झनै आक्रामक बने बालेन, कंग्रेस एमालेकै पार्टी कार्यालयमा ठोकिने भयो ताला। 35 दिने अल्टिमेटमले सरकारी जग्गा मिच्ने भूमाफिया र ठूला दलका नेताहरूको निद्रा हराम। के अब सरकारी जग्गा साँच्चै फिर्ता होला त? कानुन सबैका लागि बराबर हुन्छ भन्ने कुरा सुन्दा त मिठो लाग्थ्यो, तर नेपालको सन्दर्भमा यो केवल दन्तकथा जस्तै बनेको थियो। शक्ति र पहुँच हुनेले सरकारी जग्गालाई आफ्नै बाउको सम्पत्ति सम्झिएर रजगज गरिरहेका थिए। तर समय सधैँ एकैनास रहँदैन। आज काठमाडौँको सडकमा चल्दै गरेको डोजर र पोखराको फेवा किनारदेखि बजारको केन्द्रसम्म फैलिएको 35 दिने अल्टिमेटमले देशमा एउटा नयाँ हलचल पैदा गरिदिएको छ। हो, आजको यो विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ कसरी प्रधानमन्त्री बालेन शाहको कडा निर्देशनपछि काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर गर्जन थाल्यो, कसरी काठमाडौँको रापले पोखराका भूमाफिया र सरकारी जग्गा मिच्ने ठूला दलका नेताहरूको सातो उडाएको छ। के अब साँच्चै यो देशमा सरकारी जग्गा फिर्ता होला त? आउनुहोस् यो घटनाक्रमको भित्री पाटो केलाउँ। आज बिहानैदेखि काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीहरूमा एउटा फरक दृश्य देखियो। बिहानको मिरमिरेमै जब मानिसहरू निद्राबाट बिउजिँदै थिए, तब सुरक्षा निकायको बाक्लो उपस्थिति र डोजरको गर्जनले बस्ती गुन्जियो। प्रधानमन्त्री बालेन शाहले सुरक्षा प्रमुखहरूलाई दिएको स्पष्ट र कडा निर्देशनको यो नतिजा थियो। नियम मिचेर बस्ने जोसुकै होस् तिनीहरूलाई छुट दिइने छैन भन्ने बालेनको अडानले आज काठमाडौँका अवैध संरचनाहरू ढल्न सुरु गरेका हुन्। देशैभरि यो खबर डढेलो जस्तै फैलिरहँदा यसको पराकम्प काठमाडौँमा मात्र सीमित रहेन, यसले पोखरासम्मै पुगेर ठूलो हलचल पैदा गरिदिएको छ। काठमाडौँमा डोजर चल्दै गर्दा पोखरामा भने सरकारी जग्गामा मोजमस्ती गरिरहेकाहरूबीच भागाभाग चलेको छ। वर्षौंदेखि सरकारी र सार्वजनिक जग्गालाई आफ्नै पेवा सम्झिएर महल ठड्याउने, भाडा खाएर बस्ने र राजनीतिक संरक्षणमा रमाइरहेकाहरूको अहिले निद्रा हराम भएको छ। पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बनेका संरचना खाली गर्न 35 दिनको कडा अल्टिमेटम जारी गरेको छ। महानगरपालिकाको वैशाख 3 गते बसेको कार्यपालिका बैठकले एउटा ऐतिहासिक निर्णय गरेको थियो र सोही अनुसार वैशाख 4 गते सूचना जारी पनि भएको थियो। मेयर धनराज आचार्यले स्पष्ट भनेका थिए, पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको जग्गामा जस जसले रजगज गरेका छन् उनीहरूले अब 35 दिनभित्र आफ्नै जग्गा आफैले खाली गर्नुपर्नेछ। तर यहाँ एउटा अचम्मको कुरा त के छ भने, अचम्मको मात्रै होइन, डरलाग्दो तथ्य त के छ भने पोखराको पृथ्वी चौकदेखि नयाँ बागबजारसम्मको महँगो र रणनीतिक महत्त्वको जग्गा कसले मिचेको छ त? महानगरको निष्कर्ष अनुसार यसमा कुनै साधारण नागरिक मात्र छैनन्, यहाँ त देश चलाउने भनिएका ठूला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, नेपाली कम्युनिस्ट पार्टी स्वयं संलग्न छन्। यी दलहरूले सरकारी जग्गामा आफ्ना भव्य भवन मात्रै बनाएका छैनन्, कतिपय ठाउँमा त सरकारी जग्गा भाडामा लगाएर पैसा असुल्ने धन्दा समेत चलाउँदै आएका छन्। अब यहाँ प्रश्न उठ्छ, के यी दलका नेताहरूले कानुन पालना गर्लान्? के बालेनको शैलीमा मेयर आचार्यले दलका कार्यालयमा ताला ठोक्न सक्लान्? काठमाडौँमा डोजर चल्दा पोखराका सुकुम्बासी बस्तीहरूमा पनि त्रास फैलिएको छ। तर पोखरा महानगरले एउटा कुरा स्पष्ट भनिसकेको छ। मेयर आचार्यका अनुसार यो 35 दिने सूचना वास्तविक सुकुम्बासीका लागि भने होइन। पोखराका 18,856 परिवार सुकुम्बासीलाई भूमि आयोगले जग्गाको निस्सा दिइसकेको छ। उनीहरूले लाल पूर्जा नपाउन्जेल महानगरले उनीहरूलाई छुने पनि छैन। यसको अर्थ पनि स्पष्ट छ, प्रहार ती हुकुमवासीहरूमाथि हुनेछ जोसँग सहरका अन्य ठाउँमा महल छन् तर सरकारी जग्गा मिचेर व्यापार गरिरहेका छन्, अझ भनौँ सरकारी जग्गामा रजगज गरिरहेका छन्। वास्तविक सुकुम्बासीको नाममा राजनीति गरेर सरकारी सम्पत्ति दोहन गर्ने नक्कली सुकुम्बासीको पहिचान अब सुरु हुँदैछ। यता कास्के निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उत्तम पौडेलले पनि यस विषयमा गम्भीर चासो व्यक्त गरेका छन्। उनले सुकुम्बासीहरूलाई आतंकित नहुन आग्रह समेत गरेका छन्। हाम्रो पार्टीको बाचापत्र र विद्यमान कानुन अनुसार नै वास्तविक सुकुम्बासीको समस्या समाधान गरिन्छ, तर सुकुम्बासीको नाममा हुकुमबासी बनेर सरकारी जग्गा हडप्नेहरूलाई भने कुनै पनि हालतमा छोडिन्न, उनी भन्छन्। उनले सुकुम्बासी बस्तीमा पुगेर भ्रम फैलाउने र मानिसहरूलाई भड्काउने कार्य नगर्न समेत चेतावनी दिएका छन्। अहिले पोखराको चर्चा चुलिनुको मुख्य कारण के हो भने यहाँको अतिक्रमणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भूमि आयोगले समेत गहिरो अनुसन्धान गरिरहेका छन्। मेयर आचार्यले कुन सरकारी निकायले चासो राखेको हो भन्ने नाम नखुलाए पनि यसपटक माथिबाटै ग्रिन सिग्नल आएको बुझ्न गाह्रो छैन।
त्यसो त आजभन्दा केही समय अघि मात्रै प्रधानमन्त्री बालेन शाहले सिधै फोन गरेर कहिले खाली हुन्छ त भनेर प्रश्न गरेका समाचार बाहिरिएका थिए। यति बेला भूमाफियाहरूमा ठूलो खैलाबैला मचिएको छ, किनकि अहिलेसम्म उनीहरूले राजनीतिक दलको फेरो समातेर बाँच्दै आएका थिए। तर जब दलकै कार्यालयहरूमाथि नै डोजर चल्ने वा ताला लाग्ने अवस्था आउँछ तब उनीहरूलाई जोगाउने कसले? 35 दिनपछि यदि यी संरचना खाली भएनन् भने पोखराको सडकमा पनि डोजर चल्ने निश्चित छ। के अब साँच्चै सरकारी जग्गा फिर्ता होला त? यो प्रश्नको उत्तर त अबको केही दिनपछि आउने नै छ। काठमाडौँमा बालेन शाहले देखाएको आँट र पोखरामा सुरु भएको यो अभियानले एउटा कुरा चाहिँ पक्का पारेको छ। अब पावरको भरमा सरकारी सम्पत्ति पचाउने दिन सकिएका छन्। वर्षौंदेखि नेताका गोजीमा रहेका सरकारी जग्गा फिर्ता हुनु भनेको विधिको शासन स्थापना हुनु हो। यदि पोखरा महानगरपालिकाले आफ्नै अडान बमोजिम यी ठूला दलका कार्यालय र व्यापारिक कम्प्लेक्सहरू हटाउन सफल भयो भने यो नेपालको इतिहासमा एउटा ठूलो क्रान्ति हुनेछ। सुकुम्बासीको नाममा हुने राजनीति अब बन्द हुनुपर्छ। वास्तविक गरिबले छत पाउनुपर्छ र नक्कली सुकुम्बासी भनेर राज्यको सम्पत्ति लुट्नेहरू जेल जानैपर्छ, अझ भनौँ कारबाही हुनैपर्छ। बालेन शाहको यो एक्सनले सुतिरहेको प्रशासनलाई मात्रै बिउझाएको छैन, आम जनतामा एउटा आशाको सञ्चार पनि गरेको छ। अब हेर्न बाँकी छ 35 दिनपछिको पोखरा कस्तो हुनेछ। के मेयर आचार्यले दलका नेताहरूको दबाब झेल्न सक्लान् वा बालेन जस्तै सिस्टमसँगै लडेर इतिहास रच्न सफल होलान्? यो कुरा समयले पक्कै पनि बताउने नै छ।